जाल जस्तो निस्किने कामको एउटा मैले देखेको थिएँ पहिला, 11 लाख रुपियाँ पैसा मानाको 5 लाख भनेर भन्ने गरेको थिएँ मैले। त्यो बेलामा त्यसको इयर हेरेर होइन कामो भन्ने रक्सी यति महँगो रक्सी हुन्छ, पहिलोपटक मलाई देखाएको थियो एउटा मदिरा पसलेले। अनि त्यहाँ देखाउँदाखेरि कामो भन्ने रक्सी, रक्सीको नाम कामो थियो, त्यो चाहिँ 11 लाख पर्दो रहेछ। नेपालमा बिक्री हुन्छ 100वटा भन्यो के त्यसले,
जम्मा 100।
बिक्री हुन्छ 100, 150 पिस के बोतल बिक्री हुन्छ भन्यो क्या। अनि 100-150 बोतल भने चाहिँ हामीले के हो त्यतिखेर मैले के सम्झेँ भनेदेखि विनोद चौधरीहरू धनी, अग्रवालहरू यिनीहरूले खान्छन् होला, माडेहरू को पैसा हुनु। अनि अब जब आफू बिजनेस हात हाल्यो नि, के को खानु नि, विनोद चौधरीले त रोटी र तरकारी खाँदो रहेछ हो, चिनी नराखी। अनि उसले त के गर्ने भनेदेखि सरकारले अब 1 अरब रुपियाँ कर तिर्नु छ भने 50 करोडमा मिलाइदियो, ल न हजुर मिलाइदिनु भने पछाडि त्यो 50 करोड डिस्काउन्ट गराउनु जाँदा दिन खुसी पार्न लाने रहेछ त्यो 10 लाखको रक्सी। अब 50 करोड डिस्काउन्ट पाएर 10 लाखको रक्सी दिएर 50 करोड रुपियाँमा हस मिलाइदिन्छु भनौँ भने अब खुदो पल्टेन, त्यो त बिजनेस। अनि त्यही भएर भने महँगो रक्सी जसले किन्छ त्यसले खाँदैन, जसले खान्छ त्यसले किन्दैन।